नमस्कार अनि हार्दिक स्वागत छ न्यूज 24 टेलिभिजनको कार्यक्रम ई टकमा। म तपाईहरुकै राज श्रेष्ठको दर्शकवृन्द सदास्ते आज पनि गेस्टको साथमा म राज श्रेष्ठ आएको छु। अब आजको मेरो गेस्टको बारेमा कुरा गरौँ। विशेष गरेर पछिल्लो समयमा नेपाली मिडियामा टिकटकको क्रेज एकदमै राम्रो भइरहेको छ र थुप्रै टिकटकरहरूले आफूलाई एउटा राम्रो टिकटकरको रूपमा स्थापित गराइसकेको अवस्था छ। कतिपय टिकटकरहरू टिकटकमा मात्र सीमित हुनुहुन्छ, टिकटकलाई कसरी हुन्छ बढीभन्दा बढी सदुपयोग गरिराख्नु भएको छ भने कतिपय टिकटकरहरूले त्यो टिकटकलाई एउटा माध्यम बनाएर त्योभन्दा फरक फिल्डमा पनि गइसक्नु भएको छ। कोही चलचित्र उद्योगमा प्रवेश गरिसक्नु भएको छ भनेदेखि कोही म्युजिक भिडियो मेकिङमा लागिसक्नु भएको छ। यस अर्थमा भन्नुपर्दा आज म विशेष गरेर टिकटककै बारेमा कुरा गर्छु र त्यस्तो टिकटकरको बारेमा कुरा गर्छु जो टिकटकभन्दा पर रहेर अन्य फिल्डमा पनि आफूलाई स्थापित गराउने प्रयास गरिराख्नु भएको छ। मेरो साथमा हुनुहुन्छ नेपाली टिकटक जगतमा निकै नै लोकप्रिय जोडी हुनुहुन्छ। अब जोडी भन्ने बित्तिकै फेरि गर्लफ्रेन्ड बोयफ्रेन्ड, श्रीमान श्रीमती यस्तो जोडी मान्ने गरिन्छ, होइन, आमा छोराको जोडी हुनुहुन्छ र उहाँहरू अहिले म्युजिक भिडियोको मेकिङमा पनि हुनुहुन्छ र हालै मात्र उहाँहरूले अभिनय गर्नुभएको म्युजिक भिडियो पनि रिलिज भइसकेको छ। रमाइलो कुराकानी हुनेछ। एकदमै चर्चित टिकटकरै भन्छु यति बेला, म त्यसलाई अलिकति इम्प्रोभाइज गर्दै लान्छु। अनि सबैले मन पराएको पुरु सिग्देल र उहाँको एकदमै प्यारी मम्मी बिद्या सिग्देल, स्वागत छ यहाँलाई।
धन्यवाद दाइ।
के छ हालखबर?
एकदम ठिक छ।
नयाँ नौलो कसरी दिन बितिरहेको छ?
नौलो अब टिकटक बनाउने बिहान समयमा अनि खाना बनाउने। हाम्रो बिहान 9 बजे 10 बजे टिकटक बनाउनै पर्छ।
बनाउनै पर्छ, अब त बानी नै परिसक्यो होला।
हजुर, बानी नै भइसक्यो। 9-10 बजे टिकटक बनाएन भने अब आज टिकटक उसले बनाएको छैन भने आज किन टिकटक बनाउन आएन जस्तो लाग्छ बाबुले भनेर।
ओके,
हाम्रो अब समय यसै गरी बितिरहेछ।
बितिरहेको छ। अनि पुरु के छ हालखबर?
एकदम ठिक छु दाइ म।
सबभन्दा पहिला त यहाँले अब मेकिङमा पनि लाग्नुभएको छ, यहाँलाई धेरै धेरै बधाई छ र सफलताको शुभकामना दिन चाहन्छु।
Thank you दाइ, thank.
कस्तो भइरहेको छ? पहिला त लगभग 11-12वटा म्युजिक भिडियोमा अभिनय गर्नुभयो, अहिले मेकिङमा पनि लाग्नुभएको छ।
हजुर गरिसकेँ। हजुर दाइ,
रेस्पोन्स के आइरहेको छ? हालै मात्र रिलिज पनि भइसक्यो।
एकदम राम्रो रेस्पोन्स आएको छ होइन दाइ, कमेन्टहरू पनि एकदम राम्रो आएको छ।
ओके
अनि प्लस तपाईँले अब योपालि चाहिँ नाच्नु भएको छ, अलिक पहिला पहिला चाहिँ नाच्नु हुँदैन थियो, योपालि अलिकति राम्रोसँग प्र्याक्टिस गरेर नाच्नु भएको छ भनेर भन्नुभएको छ।
ओके,
अझै मिहिनेत गर्दै जान्छु दाइ, अझै राम्रो हुन्छ,
भनेपछि अहिलेको अवस्थामा रेस्पोन्स राम्रै भइरहेको छ।
राम्रो भइरहेछ।
पुरुमा एउटा कुरो सोध्नु मन लाग्यो, सबै पुरुको अब ब्ल्याक नै छ, यतिमा मात्रै व्हाइट छ। मैले टिकटकमा देखेको थिएँ होइन, यहाँ पनि देखिरहेको छ।
हजुर दाइ।
त्यो चाहिँ कलर नगरेकै हो, छुटाइएको हो अथवा के हो, यो अलिक सोध्नु मन लाग्यो मलाई।
दाइ यो कलर गरेको होइन, यो पहिल्यैदेखि यहाँनिर एउटा सानो दाग थियो होइन, यो दागले गर्दा चाहिँ यति मात्रै फुलिरहेछ दाइ।
ए ओके, ए भनेपछि त्यसलाई चाहिँ नि जस्तो कलर गर्नुपर्ने अवस्था छैन, त्यो जति व्हाइट हो त्यो नेचुरल हो।
छैन दाइ, होइन यस्तो पहिला पहिला चाहिँ मैले यसलाई अब अलिकति व्हाइट देख्यो बुढो देखिन्छु कि जस्तो लागेर कलर गर्थेँ होइन दाइ। अनि त्यसपछि जब त्यो साथीभाइहरूले यो देख्नुभयो नि त, अनि त्यसपछि यो देखेपछि अनि यो त युनिक छ, यसलाई यतिकै राख्नुपर्छ भनेर भन्नुभयो होइन। अनि त्यही भएर मैले कलर गर्न छाडेर अनि अहिले चाहिँ यतिकै राखिदिन्छु दाइ।
ओके ओके, भनेपछि राम्रो देखिएको छ।
राम्रो देखा होला।
अब म हजुरलाई सोध्न चाहेँ होइन, एकदमै छोराछोरीलाई चाहिँ आमा बुवाले एकदमै माया गर्नुहुन्छ होइन, तर हजुरको टिकटक हेर्दा जहिले पनि पिटेकै मात्रै देखिन्छ कि यो किन यो छोरामाथिको यत्रो अन्याय अत्याचार किन हजुरले?
हाम्रो त्यो हाम्रो अब पहिल्यैदेखि नै हाम्रो टिकटक पिट्ने नै रोल छ। नपिटी अब टिकटकै हुँदैन।
ओके,
अब टिकटक बनाउँदाखेरि कहिलेकाहीँ नपिटेको टिकटक भयो भने नपिटेको टिकटक त खल्लो भयो भनेर भन्नुहुन्छ।
हेलो, भनेपछि यहाँले अब पिटेरै अहिले ब्रान्डिङ भएको हो त त्यसो भए?
होइन, मैले पिट्न त पिट्छु, दुख्ने गरी पिट्दिनँ,
ए दुख्ने गरेर पिट्नुहुन्न, पुरुले त्यसलाई दुख्ने गरेर पिटेको बनाइहाल्छ होइन?
बनाइहाल्छु। हजुर
ओके, कस्तो लाग्छ अब अहिले पुरुसँग टिकटकमा आइराख्नु भएको छ, एउटा छोरासँग एउटा जोडी बनेर आइराख्नु भएको छ, सबैले मन पराउनु भएको छ, विशेष गरेर तपाईँको बोल्ने स्टाइल र तपाईँको पिटाइलाई चाहिँ सबैले मन पराइरहेको छ, कस्तो लाग्छ?
हजुर, धेरै खुसी लाग्छ। उहाँहरूले भन्नुहुन्छ टिकटक हेर्नेहरूले, तपाईँको टिकटक त एकदम नेचुरल जस्तो छ नि भनेर भन्नुहुन्छ। खोइ मैले त केही गरे जस्तो लाग्दैन, अब बाबुले सिकाउने हो, मैले गर्ने हो काम, त्यो आइहाल्छ त्यतिखेर। त्यस्तो खै नेचुरल हो कि के हो मलाई थाहा छैन भन्छ।
तपाईँले पुरुलाई टिकटक बनाऊ भनेर भन्नुभयो सुरुवातमा, अथवा पुरुले तपाईँलाई जबरजस्ती ल मम्मी आज चाहिँ टिकटकमा खेल्नु पर्यो भनेर?
जबरजस्ती त होइन,
ओके,
आज टिकटक बनाउन मम्मी हजुरसँग, अब उसको पनि टिकटक बनाउन अब भनौँ न बुहारी बिहे गरेर भित्र होइन, नानी छोरीले भ्याउँदिनँ, अब कोसित गर्ने होइन।
धन्न पुरुलाई साथ चाहिँ हजुरले दिनुभएको छ र बहिनीले पनि दिइराख्नु भएको छ, बेला बेलामा बहिनीले साथ दिइराख्नु भएको छ।
बहिनीले बेला बेलामा साथ दिएको छ। आजभोलि चाहिँ बेला बेला उसलाई फुर्सद हुँदैन।
हजुरलाई मनदेखि नै, भित्र मनदेखि नै रहर लागेर टिकटक बनाउनुपट्टि लाग्नुभयो अथवा अब छोरा एउटा छोरा भनिहाल्यो मान्नै पर्छ, नमानु रिसाउला?
त्यस्तो होइन, अब पहिला त मलाई यो टिकटक भने के हो भन्ने थाहा थिएन। अब अहिले एक वर्ष जति भयो अनि यो टिकटक भने यस्तो रहेछ, मलाई सबैले बाटो बाटोमा बोलाउनुहुन्छ, फोटो खिचौँ भन्नुहुन्छ, हजुरको टिकटक साह्रै मनपर्छ भन्नुहुन्छ, हजुरको छोराको यताउति गर्दाखेरि चाहिँ मलाई साह्रै हर्ष लाग्यो कि। अनि हर्ष लागेर अनि टिकटक भने यस्तो रहेछ भनेर अब अहिले चाहिँ एक दिन ऊ टिकटक बनाउन आएन भने आज किन टिकटक बनाउन आउँदैन भन्ने जस्तो लाग्छ, रमाइलो लाग्छ।
रमाइलो लाग्छ।
हजुर
पुरु म कुराकानी गर्न चाहेँ होइन, अब मम्मीसँग अहिले टिकटक सबैले मन पराइराख्नु भएको छ।
हजुर दाइ,
यो टिकटकको सुरुवात, अहिले त टिकटक एकदमै लोकप्रिय भइरहेको छ, हुन त टिकटकको पछिल्लो समय मिसयुज पनि भइरहेको छ होइन, टिकटकलाई एउटा पैसा कमाउने नाममा आफूलाई आफूले बेच्ने काम पनि भइरहेको छ, एकदम नडाडी भन्ने हो भने यहाँले सुरुवात कसरी गर्नुभयो?
टिकटकको सुरुवात भनेको खासै टिकटक आउनुभन्दा अगाडि एउटा म्युजिकल्ली भन्ने एप थियो दाइ है। त्यो म्युजिकल चाहिँ म जापानमा थिएँ त्यतिखेर चाहिँ ल एउटा सानो एउटा बहिनी थियो सँगै काम गर्ने, त्यो बहिनीले दाइ यो बनाउँ न त भनेर देखायो अनि बनाएँ। अनि त्यसपछि मैले मेरो फेसबुकमा हालेँ क्या, टिकटकमा हाल्दा त त्यति म्युजिकलीमा हाल्दा त त्यति खासै लाइक आएको थिएन होइन। अनि त्यसपछि उसमा हालेँ, फेसबुकमा हालेँ। अनि फेसबुकमा चाहिँ मेरो फ्यामिली अनि मेरो साथीहरूले चाहिँ वाह कस्तो राम्रो बनाएको भनेर भन्न थाल्नुभयो क्या। अनि त्यसपछि ल अनि मलाई बनाउनु पर्छ जस्तो लाग्यो होइन। अनि त्यसपछि चाहिँ म नेपाल फर्केँ। अनि एक दुई महिना त खासै अब त्यो घुम्दै साथीभाइ भेट्दै गयो होइन। अनि त्यसपछि चाहिँ मैले मम्मीसँग अरू साथीहरूले टिकटक बनाएको देखेँ। अनि त्यसपछि अब चाहिँ ल अब बनाउनु पऱ्यो भनेर मैले किचनमा मम्मीले त्यो खाना पकाउँदै गर्दाखेरि त्यत्तिकै राखेर मम्मी बनाउँ न भनेर बनाउँथेँ होइन। अनि बनाउँदा बनाउँदै मम्मीको चाहिँ एकदमै धेरै मन पराइदिनु भयो सबैजनाले। तपाईँको मम्मी त एकदम राम्रो हुनुहुन्छ, मम्मीसँग गर्नुहोस् भन्न थाल्नुभयो होइन। अनि त्यसपछि मैले ल किन नगर्ने त मम्मीसँग, अब मैले एक्लै गर्दा भन्दा मम्मीसँग राम्रो भयो भने त मैले मम्मीलाई मेरो साथी बनाएर मम्मीलाई पनि अगाडि लिएर जान सक्छु, म पनि अगाडि बढ्न सक्छु भनेर अनि मम्मीलाई पनि राखेर अनि फन्नी कन्टेन्टहरू अलि रुचाउनु भएको फन्नी कन्टेन्ट हो नि त सबैजनाले। अनि फन्नी कन्टेन्टहरू कहिलेकाहीँ सोच्दै आफूले सोच्दै या कहिलेकाहीँ कतैबाट हेर्दै लिएर आएर त्यसलाई मोडिफाई गरेर बनाउनु थालेँ दाइ मैले।
नर्मल्ली भन्ने हो भने जोडीको कुरा आउँछ, मैले सुरुमा पनि भनेँ होइन, गर्लफ्रेन्ड बोयफ्रेन्ड श्रीमान श्रीमतीहरूको जोडी बनाएको छ, तपाईँले मम्मीलाई जोडीको रूपमा प्रयोग गरिराख्नु भएको छ, कारण के हो यो?
हजुर दाइ, मम्मीले फेरि जोडी नमिलाइदियो भएर हो कि
भनेपछि यहाँको मम्मीप्रतिको गुनासो छ, यो उमेर भइसक्यो अलिकति मात्रै फुलिसक्यो, मम्मीले जोडी नबनाइदिनु भएकोमा गुनासो चाहिँ छ।
हजुर, गुनासो अब अगाडि नभनौँ दाइलाई मात्रै भन्नु।
अब हजुरले भन्नु पऱ्यो, हामी दाजुभाइको कुरो त भइसक्यो, सुनिहाल्नु भयो होला होइन, यो जोडी नबनेको गुनासोसँगै बाध्यता बस्दै मम्मीसँग जोडी बनेको भन्ने खालको कुरो पो सुन्यो हौ, यो त के हो यो?
भइसक्यो।
ए दाइ
अब जोडी बनाउँदाखेरि नि अब दर्शकहरू सबै टिकटक हेर्नेहरूले मम्मीसँगै गर्नु भने भएर उसले मम्मीसँग गरेको छ होइन, तर उसको जोडी पनि भइसकेको छ, तर भित्राउन मात्रै बाँकी छ।
त्यो पनि भइसकेको छ, बाँकी छ।
अब त्यो ढिला हुँदैन। अब अहिले अलिकति समस्याले गर्दा।
पुरो सुरुवात मैले एक दुईवटा तपाईँको टिकटक हेरेको थिएँ, सुरुमा तपाईँले एउटा फिमेलको अडियो युज गर्नुहुन्थ्यो, त्यहाँ तपाईँ एक्ट गर्नुहुन्थ्यो, फिमेल को हो भनेर देखाउनु भएको थिएन, र त्यसपछि मम्मीको इन्ट्री भयो।
हजुर दाइ, ए हजुर दाइ, हजुर हजुर।
यो कारण के थियो? त्यो भोइसलाई तपाईँले देखाउन चाहनु भएको थिएन, पछि थाहा भयो फल्नाको यो भोइस फल्नाको रहेछ भन्ने कुरो पछि थाहा भयो, तर त्यो भोइसलाई त्यत्तिकै लुकाउँदा लुकाउँदा लुकाउँदै मम्मी इन्ट्री हुनुभयो, कारण के थियो यो?
यो खासै दाइ यस्तो हो, अब त्यतिखेर सबैजनालाई यो कुराको जानकारी भइसकेको थिएन होइन।
ओके
अब मलाई यो फिल्डमा अलिकति अगाडि बढ्नको लागि चाहिँ मैले यदि मेरो त्यो कुराहरूलाई अगाडि लिएर आएँ भने नराम्रो हुन्छ कि भन्ने मलाई आफ्नो फिल मात्रै हो दाइ होइन।
ओके
तर खासै त्यस्तो हुँदैन रहेछ अहिले होइन। मैले उसलाई लिएर आए पनि अहिले मलाई सबजनाले माया गरिदिरहनु भएको छ, माया त्यो त मेरो लागि ठुलो कुरा हो। त्यतिखेर चाहिँ त्यो के फिल भएको थियो भने मैले उसलाई लिएर आएँ, अब केही पार्टनर बनाएँ भने चाहिँ, पार्टनर छ भने चाहिँ अलिकति मलाई अप्ठ्यारो हुने हो कि जस्तो लागेको थियो, तर नहुने चाहिँ रहेछ होइन। त्यही भएर हो दाइ।
ओके। अब अहिले त तपाईँहरूको यो टिकटकलाई अडियन्सले फलोवर्सले एकदमै मन पराइराख्नु भएको छ होइन, भ्युज पनि राम्रो राम्रो भ्युज भइरहेको छ, मिलियन्स भ्युज भइरहेको छ होइन।
हजुर
मलाई एउटा कुरा सोध्नु मलाई, पुरुको कारणले गर्दा त्यो टिकटकलाई दर्शकले मन पराइराख्नु भएको छ अथवा मम्मीको कारणले गर्दाखेरि?
अफकोर्स दाइ, मम्मीकै कारणले हो। मलाई कतिजनाले बाटोमा भेट्दा या फोन गर्दा या जे जहाँ भेट्दा पनि सबभन्दा फर्स्टमा के भन्नुहुन्छ भने म तपाईँको फ्यान होइन है, म मम्मीको फ्यान हो भन्नुहुन्छ क्या।
ओके,
मलाई फेरि खुसी पनि लाग्छ, किनभने मैले मम्मीले त्यो जुन डायलग पनि बोल्न नजान्दा नजान्दै होइन, मम्मीले अब गर्नै नजान्दा नजान्दै पनि मैले खिचेर होइन, अब कुन एङ्गलबाट हुन्छ या यताबाट हुन्छ उताबाट खिचेर मेरो मम्मीलाई सबै माझ पुऱ्याएर मैले मम्मीलाई चाहिँ ल सबैले मन पराउने बनाइदिएको छु नि त। अनि त्यही भएर मलाई पनि खुसी पनि लाग्छ अनि गर्व पनि लाग्छ दाइ। म
गर्व लाग्छ होइन। अब पुरुले भनिहाल्नुभयो होइन, अब जुन टिकटकको चर्चा भइरहेको छ यहाँकै कारणले गर्दा धेरै चर्चा भयो भनेर पुरुले पनि भन्यो, मलाई पनि कताको होस लाग्छ।
हजुर।
यहाँलाई चाहिँ त्यस्तो लाग्छ लाग्दैन? जस्तो मैले गर्दाखेरि अथवा मैले जुन किसिमको डायलग गरेँ, जुन किसिमले मैले छोरालाई पिटिरहेको छु टिकटकमा, एउटा पिट्ने आमा छुच्ची आमा माया गरेको देखिने तर हेर्दाखेरि छुच्ची देखिने क्या, त्यो कारणले गर्दा चलेको जस्तो लाग्छ अथवा वास्तवमा पुरुको कारणले गर्दा चलेको जस्तो लाग्छ?
अब तर भन्न त कसैले पनि तपाईँ छुच्चीले खेल्नुभएको छुच्ची जस्तो कसैले पनि भन्नुभएको छैन हेर्नेहरूले। अब म आफ्नो खुसीले नि भएको छु, उसले अब सिकाउँछ अनि त्यही तरिकाले मैले गरिरहेको छु।
ओके,
म अब कहिले भान्सामा मैले तरकारी पकाइराखेको हुन्छु, त्यो निभाएर गर्छु। उसले भनेपछि म जस्तो पनि अब केही गरेको हुन्न होइन, कहिले टाउकोमा नातो बाँधे हुन्छ, कहिले के गरे हुन्छ।
कहिलेकाहीँ रिस उठ्दैन, ए पर्जा खालि टिकटकको मात्रै कुरा गर्छ भन्ने फिल चाहिँ हुँदैन? पुरुलाई गाली गरेर पठाउनु भएको त्यस्तो रेकर्ड चाहिँ छ कि छैन?
छैन। अब पहिला चाहिँ फुर्सदै ऊ हुन्थ्यो र थियो, अहिले चाहिँ छैन। अहिले एक वर्ष जति भयो।
अहिले खुसी हुनुहुन्छ यहाँहरू जुन किसिमको एउटा चर्चा पाइराख्नु भएको छ?
एकदम नै धेरै, एकदम नै खुसी छु।
अब यहाँको टिकटकको चाहिँ राम्रो सुट गर्ने ठाउँ भनौँ न, त्यो चाहिँ किचन भन्छ प्रायः जस्तो।
हजुर
यहाँहरूको टिकटक चाहिँ हामीले किचनमा अथवा सोफामा हेर्न पाउँछौँ होइन। यो कारण चाहिँ के हो?
हजुर।
किचनमै गएर सुट गर्नुको कारण चाहिँ तपाईँ चाहिँ किचनमा बढी बिजी हुनुभएको कारणले गर्दा हो अथवा हुन्छ नि केही कारण
अब यस्तो हुन्छ, बिहान 9 बजे 10 बजे हाम्रो टिकटक बनाउनै पर्छ।
बनाउनुपर्छ?
अब म भान्सामा हुन्छु, किचनमै हुन्छु, अनि ऊ आउँछ, मम्मी टिकटक बनाउन एउटा, अब नबनाइ भएन, यहाँ एउटा टिकटक बनाइदिनु भन्नुभएको छ भन्नुहुन्छ। कहिलेकाहीँ हामीलाई फोन पनि आउँछ उहाँहरूको होइन, टिकटक बनाइहाल, छिटो बनाइदिइहाल यो भनेर भन्नुहुन्छ। अनि म भान्सामा हुन्छु, अब मैले अब त्यतिखेर लुगा फेर्न नि भएन, त्यही अनुसार ऊ हुन्छ, ल मम्मी तपाईँ यो भन्नु म बनाइहाल्छु भन्छ। अनि त्यही भएर किचनमै हुन्छ। पहिला पहिला हाम्रो त किचनमा पनि अन्तर्वार्ता थियो एउटा, किचनको टिकटक ऊ आमा छोरा भनेर है, त्यसमा पनि धेरै राम्रै भएछ। त्यही भएर पनि किचनमै हुन्छ प्रायः।
ओके, पुरु मम्मीले के भन्नुभयो भने 9 बजे टिकटक बनाउनै पर्छ भन्नुभयो होइन, यो 9 बजे टिकटक बनाउनै पर्ने रहर अथवा बाध्यता हो?
होइन त यस्तो हो, अब यो टाइमिङ पनि हुन्छ, आफ्नो अडियन्स कतिखेर एक्टिभ हुनुहुन्छ भन्ने कुरा पनि हुन्छ नि त टिकटकमा।
ओके,
अनि मैले चाहिँ त्यो मेरो अडियन्स चाहिँ 9देखि 10 बजीसम्म चाहिँ एक्टिभ हुनुहुन्छ जस्तो लाग्छ क्या मलाई। त्यतिखेर मैले भिडियो हालेँ भने चाहिँ राम्रो जान्छ जस्तो लाग्छ, अनि त्यही भएर चाहिँ मैले त्यतिखेर बनाएर अनि हाल्ने हो क्या दाइ।
भनेपछि बिहानको 9 बजे तपाईँको प्रत्येक दिन टिकटक आउँछ?
9 बजे चाहिँ भन्दिनँ दाइ, बनाउनु चाहिँ बनाइरहेको हुन्छु, तर कुनै टाइम अब फुर्सद नभएको पनि दिन पनि हुनसक्छ, कहीँ कतै गएको दिन पनि हुनसक्छ, तर 10-11 बजीसम्ममा चाहिँ टिकटक आइसकेको हुन्छ दाइ।
ओके, डेली।
डेली नै एउटा बनाएको हुन्छ अहिले चाहिँ, अहिले रिसेन्टली चाहिँ। पहिला पहिला त झन् 4-5वटै हुन्थ्यो दाइ डेली होइन, अहिले चाहिँ एउटा एउटा भइरहेको छ दाइ।
यो अहिले पहिला चाहिँ 4-5 वटा गर्ने होइन, अनि अहिले चाहिँ कम भएको कारण चाहिँ के हो? यो टिकटकमा धेरै युजरहरू धेरै भएर मिसयुज भएको कारणले गर्दाखेरि हो अथवा होइन अब मैले टिकटकमा चर्चा पाइहालेँ, सफलता पाइहालेँ, अब यता म्युजिक भिडियोमा सफल हुनुपर्छ अथवा मुभीमा सफल हुनुपर्छ भन्ने हिसाबले हो?
त्यस्तो होइन दाइ, अब जुन ठाउँबाट आएँ त्यो ठाउँलाई त मैले छोड्न मिलेन होइन, मलाई त टिकटकले नै अहिले यहाँसम्म तपाईँ भाटामा लिएर आएको छ होइन। अब म न्यूज 24मा आउनु भनेकै मेरो लागि एकदम ठुलो गर्वको कुरा हो दाइ होइन, अनि अझै तपाईँसँग गफ गर्न पाउनु त मेरो लागि ठुलो कुरा हो। अब के हो भने म्युजिक भिडियोको पनि अहिले म अलिकति एक्टिभ भइरहेको छु, मलाई अलिकति पाइला टेकेको छु दाइ म होइन। अनि त्यही भएर टिकटक खुसीको कुरा त्यही त, म्युजिक भिडियोमा पाइला टेकिरहेको छु, म मिहिनेत पनि गरिरहेको छु, म गर्छु केही भनेर आएको हो दाइ होइन।
यो खुसीको कुरा पनि हो हामी सबैको लागि।
त्यही भएर अब मैले टिकटकमा बिहान कहिलेकाहीँ टाइम दिनै सक्दिनँ, कहिलेकाहीँ त म भिडियो बनाउनै भ्याउँदिनँ होइन, किनभने अब अहिले त रिसेन्टली प्रमोसनको लागि पनि हिँडिरहेको छु आफ्नै गीतको लागि होइन। त्यही भएर पनि हो दाइ अहिले कम भएको कारण चाहिँ त्यही हो। अब म इन्डस्ट्रीमा पनि अलि भिज्न थालेको, अब इन्डस्ट्रीमा पनि आउन खोजेको भएर चाहिँ यस्तो भएको दाइ।
ओके, जस्तो अब अहिले धेरैले टिकटकलाई एउटा पोजिटिभ वेमा प्लेटफर्म बनाइराख्नु भएको छ, जस्तो तपाईँ लगायतका थुप्रै कलाकारहरू अहिले म्युजिक भिडियोमा लागिराख्नु भएको छ, कतिपय मुभीमा पनि लागिराख्नु भएको छ, सायद तपाईँलाई पनि अफर आएको हुनसक्छ मुभीहरूबाट। कतिपयले चाहिँ त्यो टिकटकमै बसेर टिकटकको बेइज्जतै गर्ने काम पनि भइरहेको छ कि टिकटकलाई एकदमै मिसयुज गर्ने काम भइरहेको छ। दुःख लाग्दैन त्यही प्लेटफर्मलाई युज गरेर आज म्युजिक भिडियो मेकिङमा सुद्धा पुगिसकेको पुरु सिग्देललाई टिकटकको त्यो दुर्दशा देखेर चाहिँ चित्त दुख्दैन?
होइन दाइ, दुर्दशा भन्दा नि अब कसले कतिसम्म गर्न सक्नुहुन्छ भन्ने हुन्छ होइन। अब कसैलाई चाहिँ भ्युज मात्रै चाहिएको हुन्छ क्या, कसैलाई चाहिँ भ्युज मात्रै चाहिएको हुन्छ, अनि उहाँहरू ल कसरी चाहिँ भ्युज आउँछ, म कसरी अडियन्सबाट पुग्न सक्छु भन्ने मात्रै हुन्छ होइन। अनि फेरि हामी अब अरू एक दुईजना अडियन्सहरू हुनुहुन्छ जसलाई चाहिँ अब कन्टेन्ट राम्रो दिउँ, बरु भ्युज नआए नि केही फरक पर्दैन होइन, राम्रो बनाउँ भन्ने पनि हुन्छ नि त होइन। कसैलाई खासै त्यस्तो यस्तो हुन्छ दाइ, अब दुःख त लाग्छ नि, किन नराम्रो आफ्नै आफू जन्मिरहेको जुन ठाउँ हुन्छ नि त्यो ठाउँमा केही फोहोर पस्दाखेरि त आफूलाई पनि नराम्रो त हुन्छ। तर पनि म चाहिँ के गर्छु भने त्यस्तो कुराहरूलाई अभोइड गरिदिन्छु दाइ।
यस्तो लाग्छ तपाईँलाई अहिले टिकटकमा धेरै फोहोरीहरू आइरहेको छ, तपाईँलाई यस्तो लाग्छ लाग्दैन?
पहिला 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 फर्स्ट फर्स्टमा भन्दा अहिले अलिकति धेरै नै नराम्रो भइरहेको छ दाइ टिकटक।
के लाग्छ त अब आफै त्यही प्लेटफर्मलाई युज गरेर यति राम्रो चर्चा पाइराखिया छ, एउटा अपग्रेड आफू पनि अपग्रेड पनि भयो, अपडेट पनि भयो, त्यही ठाउँबाट आफू आयो, अहिले त्यही ठाउँमा फोहोर गर्ने धेरै आयो,
त्यही त अब हामी जस्तो थाहा हुने कन्टेन्ट राम्रो बनाउने होइन, अरू उ गर्ने मान्छेहरूले चाहिँ उहाँहरूलाई सजेस्ट गर्नु पऱ्यो होइन, नगर्नुहोस् त्यस्तो काम, राम्रो गर्नुहोस् भनेर सजेस्ट गर्नु पऱ्यो होइन। त्यसो गऱ्यो भने चाहिँ उहाँहरूले पनि बुझ्नुहुन्छ होला।
त्यति नै हो।
हो दाइ। अब खासै अब यस्तो छ, अब जति सम्झाउँदा नि नहुने मान्छेलाई त कसरी गर्न सकिन्छ, भन्न सकिन्छ र होइन। तर अब कोही कोही त हुनुहुन्छ नि त नगर्नुहोस् भन्दाखेरि अब मैले अहिले मेसेज दिन सक्छु होइन, प्लिज तपाईँहरू त्यस्तो कन्टेन्ट नहालिदिनु होला। अब जस्तै मैले मम्मीसँग भिडियो बनाइरहेको हुन्छु, मम्मीसँग बसेर टिकटक हेरिरहेको हुन्छु, मैले मम्मीसँग बसेर टिकटक हेर्दाखेरि नराम्रो कुरा आयो भने त मलाई पनि नमजा लाग्छ, मम्मीसँग बस्दाखेरि लाज पनि हुन्छ नि त होइन। त्यस्तो कन्टेन्ट नहालिदिनु होला, राम्रो राम्रो कुरा गऱ्यो भने सबले साथ दिनुहुन्छ।
त्यो भयो। अब म यहाँलाई सोध्न चाहेँ होइन, अब यही क्वेसन मलाई सोध्छु होइन, अब तपाईँले जानेर नजानेर चाहेर नचाहेर टिकटकमा सफल भइराख्नु भएको छ, त्यही टिकटकलाई अहिले गलत रूपमा प्रयोग गर्नेहरू पैसा कमाउनको लागि चाहिँ मलाई के भन्छ स्क्रिनमा ट्याप ट्याप गर भन्ने, मेरो नाकमा हिर्का भन्ने होइन, के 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 भन्ने खालको कुरा हामीले हेरिरहेको छौँ।
हजुर हिर्का।
तपाईँलाई चाहिँ कस्तो लाग्छ?
अब मलाई त के ठिक लाग्दैन, लाग्दैन राम्रो।
ठिक लाग्दैन होइन, एकदमै राम्रो त पक्कै पनि होइन नि होइन।
हजुर होइन नि।
ओके, अब यहाँको एउटा पर्यायवाची जस्तो भयो छोरा पिट्ने आमा।
हजुर
यदि तपाईँले अब कतिसम्म भइसक्यो भने यदि छोरालाई पिटिएन भने त्यो टिकटक हिट नहोला भन्ने टेन्सन पनि भइसक्यो, त्यो एउटा छुट्टै के।
हो एकदम।
अहिले त हामी त बाहिर मैले अघि हजुरलाई मैले सोधेँ नि, अब यहाँको नाम चाहिँ बिद्या सिग्देल होइन भने नि होइन, तर यदि मैले तपाईँलाई छोरा पिट्ने आमा होइन भनेको म सजिलै चिन्थेँ नि।
हजुर
यसै छुट्टै पहिचान बनाउनु भयो होइन, बिद्या सिग्देलबाट छोरा कुट्ने आमाको पहिचान बनाउनु भयो, कस्तो लागिरहेको छ यहाँलाई?
हजुर। तर उहाँहरूले यति हामीलाई हेरेर यस्तो भन्दाखेरि पनि धेरै खुसी लाग्छ कि मलाई त्यसमा ऊ लाग्दैन, खुसी लाग्छ।
ओके,
अब हाम्रो टिकटक पिट्ने नै छ, पिट्यानी हो, त्यसले गर्दा त्यसमा चाहिँ हामीले माइन्ड गर्ने
कहिलेकाहीँ त साँच्चै पिटिन्छ होला होइन, दुई चारचोटि त झापडै नजाने नै हानियो होला।
अनि हुँदै हुँदैन 15 मिनट आधा घन्टा लाग्छ, म सम्झिन सक्दिनँ उसले भनेको कुरा। अनि एकचोटि हान्यो हुँदैन, अर्कोचोटि हान्यो
के हुन्छ जब एकदमै दुख्ने गरेर पिट्दाखेरि पुरुको रियाक्सन के हुन्छ? हजुरले कस्तो खालको के भन्छ पुरुले?
उसले होइन कहिलेकाहीँ अब उसलाई दुख्छ भनेर बिस्तारै कुट्यो, कुट्न थाल्यो भने अलि अलि कुट्नु न भन्छ उसैले।
उसैले हुन त अब पिटाइ खाने बानी पनि भइसक्यो होला।
हजुर अनि त्यो भइसक्यो। अनि काहीँ काहीँ अब भनौँ न मन्दिर उसलाई अब माया गर्नेहरू दिदीबहिनीहरूले आमाहरूले चाहिँ के भन्नुभयो मलाई, एक ठाउँमा दुई ठाउँमा चाहिँ दुई तिन ठाउँमा चाहिँ म मन्दिर गएको थिएँ, बाबुलाई यसरी नकुट्नु है अब चाहिँ भनेर भन्नुभयो कि।
के भन्नु यहाँले, के भन्नु जब उहाँलाई चाहिँ पुरुले नकुट्नु?
मैले होइन मैले दुख्ने गरी कुटेको छैन, अब त्यो बनाउँदाखेरि त्यस्तो हुन्छ भने होइन त्यसरी चाहिँ नकुट्नु है, अबदेखि नकुट्नु है भन्नुभयो कि दाइ, एकदम नै माया गरेर जस्तो गरेर भन्नुभयो कि।
अब हजुरलाई अब भेट्ने मान्छेले नपिट्नु भइराख्नु भएको छ होइन, पिट्नु बाध्यता छ।
हजुर भन्नुभएको छ
अब यहाँलाई फेरि पिटाउने खेल खेल्न विचार गर्दैछु कि आज एउटा होइन रमाइलो पनि गरौँ होइन। अब पहिलो अब यहाँको त टेलिभिजन इन्टरभ्यू त पहिलो पनि हो होइन, दुवैजनाको पहिलो।
गरौँ। हजुर
आज एउटा टिकटक यी लाइभ ताकि आमा छोराको एक्ट हामी हेरौँ न। मिल्छ पुरु?
हुन्छ हुन्छ।
हुन्छ हुन्छ दाइ, यो जुन पहिला पहिला सबभन्दा फर्स्टमा चाहिँ अलिकति मन पराइदिनु भएको टिकटक हो, त्यो एउटा छ है दाइ, त्यो गर्न चाहन्छु म।
एकदम मन
मम्मी तपाईँको छोरी पुतली भने होइन,
हो मेरो छोरी पुतली हो।
अनि मैले छतबाट खसालिदिएको त उडिन त भइहाल्छ।
नेचुरल एक्टिङै रहेछ वास्तवमा, रमाइलो रमाइलो नै हुँदो रहेछ। कस्तो लाग्छ अब यसरी एक्ट गर्दाखेरि होइन? पहिला यहाँको फ्यामिली मेम्बरहरू कोही एक्टिङहरू अभिनय गर्नेतिर हुनुहुन्छ?
मेरो कोही पनि हुनुहुन्न। मलाई यस्तो हुन्छ, सबैले यस्तै भनेर सोध्नुहुन्छ क्या मलाई बाटोतिर सबैजनाले, तपाईँले यो एक्टिङ कसरी आयो भन्छन् क्या मलाई साथीभाइ दाजु भनौँ न जसले पनि सोधिराखेको हुनुहुन्छ।
हजुर,
तर खोइ मलाई भगवान्ले नै यस्तो गराइदियो कि मलाई अब उसले भन्ने बित्तिकै यो एक्टिङ आइहाल्छ क्या मलाई, अचम्म म आफै छक्कै पर्छु।
आइहाल्छ है। ओके, अनि पुरु कस्तो लाग्छ मम्मीसँग काम गर्दा?
मम्मीसँग काम गर्दा एकदम गाह्रो त अब त्यो हजुर
कतिको गाह्रो हुन्छ? एज ग्याप पनि बढी भयो, कतिपय अवस्थामा छोराले आमालाई गर्नुपर्ने रेस्पेक्टलाई पनि त्यहाँ ध्यान दिनु पर्यो, कतिको गाह्रो हुन्छ टिकटक बनाउनलाई?
हजुर होइन दाइ, एकदम गाह्रो त गाह्रो नै हो, किनभने अब मम्मीलाई मैले के टिकटक बनाइरहेको छु भन्ने कुरा नै थाहा हुँदैन क्या।
थाहा हुँदैन है।
मम्मीले जब टिकटक हेर्नुहुन्छ नि, ए यस्तो रहेछ भन्ने हो क्या पछि, किनभने उहाँलाई के कन्सेप्ट छ भन्ने थाहा हुँदैन, जस्तै
नभन्नु भएको हो कि उहाँले भनेर पनि नबुझ्नु भएको?
भनेर नि बुझ्नुहुन्न कन्सेप्ट अब खोइ मम्मी किन हो होइन, त्यो मम्मीलाई नै थाहा होला होइन, भनेर नि बुझ्नुहुन्न।
ओके, कारण?
अनि मम्मी यो टाइममा चाहिँ आँखा अलिक ठुलो बनाउनुपर्छ है, यो टाइममा चाहिँ अलिकति रिसाएको जस्तो गर्नुपर्छ, अनि यहाँनिर चाहिँ हाँस्ने हो भनेर सिकाउने हो।
ओके,
अनि त्यसपछि यहाँ यो डायलग बोल्दाखेरि हाँस्नुपर्छ भनेर सिकाउँछ, अनि बल्ल त्यसरी गर्ने हो। गाह्रो हुन्छ, पहिला पहिला चाहिँ एकदमै गाह्रो हुन्थ्यो, तर अहिले चाहिँ अलिकति एकदमै सहज हुनुभएको छ मम्मी, पहिलाभन्दा एकदमै बुझिहाल्ने गरिहाल्ने हुनुभएको छ अहिले चाहिँ, आजकल चाहिँ।
अब म्युजिक भिडियोको कुरा गर्न चाहेँ।
हजुर दाइ,
अब अहिले मेकिङमा पनि लाग्नु भएको छ, रेस्पोन्स के छ, अहिलेको अवस्था कस्तो भइरहेको छ? मम्मी पनि देखिनु भएको छ, थोरै देखिनु भएको रहेछ होइन,
अहिले एकदम थोरै मम्मी देखिनु भएको छ, त्यही थोरै देखिनु भएकै भएर मैले अलिकति गाली खाइरहेको छु, किन थोरै देखाएको मम्मीलाई भनेर।
गाली खानु भएको छ।
तर एउटा मात्रै काम होइन मम्मीसँग, अब अरू पनि काम गर्नुपर्छ होइन। त्यही मम्मीको अब फर्स्ट स्टार्टिङ पनि भयो होइन, अनि मम्मीलाई अब कस्तो हुँदो रहेछ त सुटिङमा के हुँदो रहेछ त भनेर मैले सिकाउन पनि फर्स्टमा खोजेको हो नि त मम्मीलाई होइन। अनि अब खासै म पनि त्यति पर्फेक्ट त छैन होइन, म पनि सिकिरहेको छु, तर पनि मम्मीलाई सिकाउनु पऱ्यो होइन। अनि अलि हाम्रो डाइरेक्टर सरले जति राखिदिनु त्यति रोल राख्दै हो। रेस्पोन्स एकदम राम्रो आइरहेछ गीतको, किनभने मेरो फर्स्ट मेरो आफ्नै च्यानलमा आएको म्युजिक भिडियोमा त्यतिको राम्रो रेस्पोन्स आउनु भनेको मेरो लागि एकदम ठुलो कुरा हो।
अनि यो मेकिङमा चाहिँ किन लाग्नुभयो? जस्तो तपाईँलाई अब लगभग 11-12वटा म्युजिक भिडियो अरूकोमा तपाईँले काम गर्नुभयो होइन, मेकिङमा चाहिँ किन लाग्नु भएको? पैसा कमाउनैको लागि हो अथवा हुन्छ नि
यसो होइन, पैसा त दाइ अब म्युजिक भिडियो बनाएर पैसा कमाइन्छ भन्ने त त्यो मैले सोचेको पनि छैन।
अहिले त सबैजना लागि परिरहेछ कि त अहिले कमाउने माध्यम भनेको कि युट्युब भएको छ कि टिकटक भएको छ भन्छ सबैजनाले।
होइन, युट्युबबाट कमाइ नहुने होइन त, युट्युबबाट कमाइ त हुन्छ होइन, तर पनि अब कहिले हुन्छ कहिले हुँदैन, त्यो हुन्छ हुँदैन थाहा नै हुँदैन नि त। अब म्युजिक भिडियो किन गरेँ भन्दाखेरि रमाइलो हो दाइ, त्यो कस्तो भने हाम्रो सिङ्गर हुनुहुन्छ एन्जेलाजी, उहाँसँग भेट भयो मेरो होइन। अनि उहाँसँग भेट भइसकेपछि काम गरौँ न त भन्ने कुरा भयो होइन। उहाँले पनि अब ठ्याक्कै मसँग भेट्ने बित्तिकै उहाँको एउटा च्यानलमा आफ्नो एउटा गीत हाल्नुभयो, अनि त्यसपछि फेरि मैले पनि उहाँलाई ल हजुर गाउनुहोस् न त भनेर भन्दाखेरि रमाइलो, त्यो साथीभाइ बस्दा बस्दै होइन, साथी जस्तै।
त्यो त लगानी त हुन्छ नि त, लगानी त आफैले गर्नुभयो होला,
लगानी हामीसँग स्पोन्सर पनि हुनुहुन्छ होइन, लगानी अलिअलि त गरिरहेको छ, तर स्पोन्सरबाट कभर पनि भएको छ दाइ।
भनेपछि तपाईँलाई लस केही पनि छैन
लस भन्दा लस त्यस्तो खासै त्यस्तो लस छैन दाइ, तर त्यही हो
भने चाहिँ अब के कन्टिन्युटी नै हुन्छ मेकिङ, म्युजिक भिडियो मेकिङमा?
होइन दाइ। अब राम्रो टिम, राम्रो गीत, राम्रो सबै कुरा राम्रो भयो भने किन नगर्ने? जुन कुराले म पनि अगाडि बढ्न सक्छु होइन, अरू दर्शकले नि अब ल पुरु सिग्देलको च्यानलमा पनि गीत आएछ भन्ने हुन्छ भनेपछि गर्छु दाइ।
कतिपयले त आफ्नो च्यानललाई प्रमोसनको लागि पनि एक दुईवटा म्युजिक भिडियो बनाउने, त्यसपछि छोडिदिने गर्ने गरिरहेछ कि। तपाईँको पनि त्यही हो कि अब अहिले पुरु सिग्देल च्यानललाई प्रमोट पनि गरौँ भन्ने हिसाबले गरेर हो अथवा होइन अब मैले मेकिङमा पनि केही गर्नुपर्छ भन्ने हिसाबले हो?
होइन दाइ, अब केही गर्नुपर्छ भनेर आएको हो होइन। अब म पनि न त म आफ्नै च्यानलमा गीत हाल्दिनँ थिएँ होला, डान्स सिक्न जाँदिनँ थिएँ होला होइन, केही गरौँ अब यही इन्डस्ट्रीमा केही गरौँ भनेरै आएको हो, त्यसरी छोड्न चाहिँ छोड्दिनँ होला दाइ। अब
अब म यहाँलाई सोध्न चाहेँ, अब छोरो अहिले म्युजिक भिडियो बनाउनेतिर लागिरहेछ, यहाँलाई पनि छोटो रोल छोराले नै दिएको, प्रड्युसर छोरा अलिअलि दिएको,
हजुर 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 होइन, मलाई
अब छोराले नयाँ काम गर्दैछ नि त पुरुले होइन, कस्तो लागिरहेछ यहाँलाई चाहिँ?
अब एउटा एउटा उ त गर्नु परिहाल्यो, उसको पहिल्यैदेखि नै यस्तो रमाइलो गर्ने उ गर्ने छ होइन, त्यसले गर्दा अब यो मलाई चाहिँ गरोस् भन्ने छ, गरोस् जस्तो लाग्छ।
गर्छ जस्तो?
अब यो राम्रो भयो, राम्रो भइरहेछ, सबैजनाले दर्शकहरूले हामीलाई मन पराइदिनु भएको छ, हेरिदिनु भएको छ होइन, अझै पनि हेरिदिनुहुन्छ भन्ने आश लागेको छ। त्यसले गर्दा हामी फेरि यो नेक्स्ट भिडियोबाट अर्को पनि गर्ने आशमा छौँ।
ओके, भनेपछि फ्यामिलीको सबैको सपोर्ट छ पुरुलाई होइन।
सपोर्ट छ दाइ। हजुर
अब तपाईँ जापानमा बस्यो भन्नुभयो, लगभग कति वर्ष, 4 वर्ष बस्नुभयो, त्यसपछि आउनुभयो, त्यसपछि पुरुको काम केही पनि देखिएन क्या।
4 वर्ष दाइ। हजुर
त्यसपछि तपाईँले हुन त कन्सल्टेन्सीमा काम गरेको कुरा पनि केही केही कुरामा आयो होइन, त्यसपछि छैन। अब त्यसपछि रातो दिन तपाईँ टिकटकमा मात्रै लागिराख्नु भएको छ।
होइन दाइ, होइन, त्यस्तो भन्दा पनि मैले पढाउन चाहिँ पढाएको हो। म बिहान 6 बजीदेखि बरु जापानमा म त्यति जापानमा पनि काम गर्थेँ होइन, तर नेपालमा आइसकेपछि पनि मैले अब चाहिँ मैले एउटा अर्को काम पनि गरेँ दाइ। त्यतिखेर फर्स्टमा आउने बित्तिकै अब केही काम हुँदैन थियो होइन। अनि ल अब के गर्ने त भन्दाखेरि टुटल थियो नि दाइ, टुटल राइडर पनि भएको हो दाइ म फर्स्टमा होइन।
ओके। ओहो, आहा
अनि त्यसपछि चाहिँ म कन्सल्टेन्सी गएँ होइन। कन्सल्टेन्सीमा अब मेरो चाबेलमा गएँ, त्यहाँदेखि पढाउनु थालेँ होइन।
आहा।
त्यहाँ 6 बजीदेखि बेलुका 6 बजीसम्म पढाएँ होइन। अनि त्यसपछि फेरि एउटा क्लास पनि छुट्टै हुँदैन थियो दाइ, खाना खानलाई 10 मिनट है स्टुडेन्ट वेट भनेर अनि त्यसपछि म पढाउनु जान्थेँ होइन। अनि त्यसपछि भनेको हामी त्यहीँ पढाउने साथीहरू टिचरहरू मिलेर चाहिँ अनि एउटा कन्सल्टेन्सी खोल्यौँ सर। अनि अब त्यसपछि लकडाउन भयो, लकडाउन भइसकेपछि चाहिँ अब त्यो इन्भल्भमेन्ट छैन होइन।
भनेपछि
तर अहिले पनि छ, जुन चाहिँ चाबेलमा केआर टावरमा सोरा भन्ने छ दाइ।
एउटा टुटल चलाएर कमाइ गर्ने पुरु सिग्देल आज एउटा लाखौँ फलोवर्स छन्, दर्शकले मन पराएका छन्, कस्तो लाग्छ पुरु?
हजुर हजुर, होइन एकदम खुसी लाग्छ दाइ। त्यो चाहिँ अब फेरि टुटल मैले त्यो काम नराम्रो पनि होइन दाइ, किन काम किन के भयो भने फ्री टाइम भयो क्या दाइ।
किन नराम्रो? काम भनेको सबै राम्रो हुन्छ। हो नि, हो नि,
अब फ्री टाइम भयो, तर हाम्रो नेपालको त्यो जुन रोडको कन्डिसनहरू छ नि दाइ है, त्यसले गर्दा चाहिँ एकदमै प्रब्लम छ टुटल राइडरहरूलाई, पठाउ राइडरहरूलाई, किनभने एकदम धुलो छ नि त होइन। बिहानदेखि बेलुकासम्म काम गर्नुपर्छ होइन। अब त्यही हो दाइ, टुटल त मैले एउटा जुन टाइम त्यो वेस्ट भइरहेको थियो होइन, जापानबाट आउने बित्तिकै त्यो टाइमलाई युटिलाइज गरे हो होइन।
हो नि, हो नि।
तर टिकटकमा आउँदाखेरि सबले चिन्दाखेरि चाहिँ एकदम खुसी लागेको
अब अहिले चाहिँ यहाँको बाँच्ने आधार टिकटक नै छ अथवा अरू के गर्नुहुन्छ?
छ। यस्तो छ, अब टिकटकले पनि मलाई राम्रो ऊ दिइरहेको छ, जस्तै टिकटक भयो, युट्युब भयो, टिकटकमा पनि गीतको प्रमोसन होइन दाइ। अनि त्यसपछि अब धेरैवटा एक दुईवटा एडहरू आइरहेको हुन्छ महिनामा होइन, त्यो एडको प्रमोसन त्यसले गर्दा होइन। अनि प्लस अब जुन हाम्रो एउटा कन्सल्टेन्सी छ नि दाइ, त्यसबाट नि अब स्टुडेन्ट अहिले पो बाहिर जानुभएको छैन, जापान जानुभएको छैन होइन, त्यहाँ जापान जानुभयो, अब फ्लाइट खुल्यो भने त राम्रो इन्कम हुन्छ नि दाइ त्यस।
भनेपछि आजको दिनमा पुरु सिग्देलको बाँच्ने आधार भनेको टिकटकबाट भएको छ।
होइन दाइ, टिकटकले मलाई म आफूलाई चल्नलाई पुगिरहेको छ।
महिनामा कति कमाउनुहुन्छ टिकटकबाट?
टिकटकबाट दाइ अब त्यो भन्न सकिँदैन, टिकटक युट्युब त्यस्तो होइन, मेरो पार्टनर हो, तर खासै दिनुपर्छ भन्ने छैन दाइ मम्मीलाई, किनभने अब
किन मम्मीलाई दिनुपर्छ भनेर? मम्मीलाई त पार्टनर हो नि त, मम्मी त पार्टनर हो नि त फेरि। भन्नु नि आज हाम्रो अब धेरैले त ए यहाँ करोडौँ कमायो भन्ने मान्छे आइसक्यो टिकटकबाट।
होइन कमाइ हुन्छ
पुरु सिग्देलको पनि राम्रो फ्यान फलोवर्स छ, महिनामा कतिसम्म कमाइ छ?
दाइ। यस्तो छ, अब टिकटकमा म त्यो अरू साथीहरू जस्तो जसले लाइभ बसेर गेम बसेर खेल्नुहुन्छ नि, म
तपाईँलाई बस्नुहुन्न, एकदम तपाईँले मिसयुज गर्नु भएको छैन, म खुलेर भन्न सक्छु।
मिसयुज भन्न खोजेको होइन कि अब त्यो पनि फेरि उहाँहरूको अब के होला, बाध्यता होला, गर्नुभयो होला होइन। तर पनि दाइ म चाहिँ लाइभ बसेको छैन अहिलेसम्म होइन, लाइभ बसेर ल गिफ्टको लागि भनेर लाइभ चाहिँ बसेको छैन। तर मैले एडहरूबाट त्यही हुन्छ दाइ, अब इन्कम भइरहेको हुन्छ, अब कति हुन्छ त्यो नभन होइन, भन्न त मिल्छ।
भन्न नमिल्ने?
अब त्यही हो, मैले
मम्मीलाई सोध्न चाहेँ त, महिनामा छोराले कमाइ गरेर कति ल्याएर चाहिँ मम्मीलाई पैसा दिनु?
अब उसले मलाई त दिएको छैन होइन, मलाई उसले दिनु नि पर्दैन, ऊ अब यो निजी भिडियोमा लागेको छ, त्यसैमा उसले गरोस्, उसको राम्रो होस्। मलाई दिएको चाहिँ छैन।
अब तपाईँको फ्यामिलीमा पुरु हजुर हुनुभयो अनि बहिनी बाबा हुनुहुन्छ, तिनजना, दाजु बहिनी चारजना भनौँ न, हजुर पनि हुनुहुन्छ।
हजुर बहिनी एकदम नै। हजुर 4जना भनौँ न। हजुर
तर पुरुको बाबालाई हामीले त्यति स्क्रिनमा देखिरहेको छैनौँ कि, एकचोटि कुन चाहिँमा चाहिँ देखेको हो जस्तो लाग्छ होइन?
अब
म आफै पनि कन्फ्युज भएँ होइन। उहाँले
दसैँको बेलामा चाहिँ हामी सबै फ्यामिली बसेको बेला
ओहो हो तपाईँले लेख्नै भएको थियो आज पहिलोचोटि बाबा यस्तो के लेख्नु भएको छ जस्तो, कारण के हो त?
हजुर,
पुरुलाई म पहिला सोधेँ, बाबालाई टिकटकमा ल्याउनु, अब जस्तो मम्मीलाई त ल्याइहाल्नुभयो तपाईँले, बहिनीलाई पनि ल्याइहाल्नुभयो, अब रोशनाजीलाई पनि ल्याइहाल्नुभयो होइन, तपाईँले किन बाबालाई चाहिँ किन ल्याउनु सक्नु भएन?
बाबुलाई ल्याउनलाई गाह्रो छ दाइ, किन
कारण के त? उहाँलाई रहरै नभएको हो अथवा अनि कतिपय त किन देख्दैन भन्ने क्युरियोसिटी भयो कि परिवारको सबैजना छ, बाबुआ छुट्टै बस्नुहुन्छ कि बाबुआले तपाईँलाई वास्तै गर्नुहुन्न कि
होइन रहर भन्दा पनि
गर्नु न।
भन्ने खालका जिज्ञासा पनि भएर मैले यहाँहरूलाई सोधिदिएको हो क्या।
अब म चाहिँ यही रमाइलोतिर लागेँ होइन। अब ड्याड आफ्नो प्रोफेसनमा पनि हुनुहुन्छ होइन, ड्याड चाहिँ प्रिस्ट हो, पण्डित, सप्ताहहरू पनि भन्नुहुन्छ होइन।
ओके, के गर्नुहुन्छ बाबा? के ओके, अँ अँ।
अनि त्यसपछि ड्याडको चाहिँ अब आफ्नै काम पनि छ होइन। अनि मैले भन्न पनि सक्दिनँ होइन ड्याडलाई, ड्याड बनाउँ न भनेर भन्न पनि सक्दिनँ होइन। अनि अब ड्याडले पनि मलाई अब ल म गर्छु नि त दसैँमा भनेर भन्नु हुँदैन होइन। त्यही भएर पनि होला, अब मम्मीलाई के भन्नुहुन्छ मलाई थाहा छैन होइन। ड्याडले मैले एक दुईचोटि चाहिँ देखाएको छु कि हाम्रो टिकटक हेरिरहनु भएको पनि देखाएको छु होइन। अनि हिजो भर्खर पनि तल म पसल गएको थिएँ, अनि म दिउँसो थिइनँ घरमा, अनि माथि गीत बजिरहेछ, तपाईँको ड्याडले गीत बजाउनु भएको रहेछ तपाईँको भनेर भन्नुभएको थियो क्या होइन। अब बजाएर हेर्ने होइन गर्ने सबै गर्नुहुन्छ, सपोर्ट एकदमै धेरै गर्नुहुन्छ। तर खै मैले पनि भन्न सकेको छैन, ड्याडले पनि म गर्छु भन्नुभएको छैन, त्यही भएर
कहिलेकाहीँ अब जस्तो मम्मीसँग टिकटकमा ल्याउँ जस्तो लाग्दैन?
ल्यायो भने त मेरो लागि एकदम।
तपाईँले मम्मीलाई चाहिँ भन्न सक्ने होइन, अनि बाबालाई चाहिँ भन्न यस्तो कहाँ हुन्छ त अब?
हजुर हजुर होइन होइन मम्मीलाई अब खै त्यो आफै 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 हो दाइ, त्यो के हो के हो अब त्यो म आफै पनि बुझ्दिनँ होइन।
ओके, म मम्मीलाई क्वेसन सोध्न चाहन्छु होइन।
हजुर हस्,
अब पुरुले त भन्न सकेन, आर्ट गरेन होइन, यहाँले त भन्नुभएको हुन्थ्यो नि त, ल एउटा टिकटक चाहिँ गर्नै पर्यो, यहाँ अब टिकटक यहाँ फलोवर्सले पनि भनिराख्नु भएको छ, आउनु पर्यो भनेर भन्नु जस्तो लाग्दैन?
सक्दैन। हजुर मैले भन्छु तर उहाँलाई यस्तो हुन्छ, हामीले ठ्याक्क बनाउने बेला उहाँको बाहिर जाने काम पर्छ।
ओके,
अब त्यहाँ अगाडि हुनुहुन्छ भने आउनु नि दादा, उनीहरू दादा भन्छन् बाबालाई, दादा भन्ने गरेर आउनु न यहाँ यसो उभिनु भन्दाखेरि होइन मलाई फुर्सदै छैन म हिँडेँ भन्नुहुन्छ।
ए ओके।
त्यसमा तिमीहरूले बनायौ यस्तो गर्यौ यस्तो गर्यौ होइन, त्यसमा
धेरैको जिज्ञासा चाहिँ के छ भने कतै उहाँ छुट्टै पो बस्ने हो कि, अहिले त हाम्रो समाज त्यो पनि आइसकेको छ नि त होइन।
हजुर हो नि, हो अवश्य, हजुर होइन,
अब त्यो कुरा वास्तवमा रियालिटी होइन, तर पनि धेरैको जिज्ञासा यसो कमेन्टहरू हेर्दाखेरि त्यो छ।
हजुर हो, तर त्यस्तो होइन।
ओके
उहाँलाई अब एक त फुर्सद पनि नभएर हो, हामीले बनाउने बेला ट्याक्क उहाँ हुनुहुन्छ र ल आउनु न आउनु भन्यो भने त आउन नि सक्नुहुन्छ, त्यसमा माइन्ड त छैन, गर्नुहुन्न भन्यो भने उसले एक त बाबालाई केही भन्नै सक्दैन होइन।
ओके अँ अँ ओके अँ
त्यतिखेर उहाँ आउनुभएको बेला हामीले बनाउने बेला आउनु न भनेर बोलाएर तानेर ल्याउँ बस्नुहुन्छ, तर त्यतिखेर पर्दै पर्दैन, उहाँ हिँडिसकेको हुन्छ, बिहान त जानु परिहाल्यो, 12 1 2 बज्छ आउँदा।
अँ अँ अँ
प्रायः घरमा उहाँले धेरैजसो घरमा खाना खान पनि भ्याउनुहुन्न है, त्यही भएर पनि।
अँ। अब यति धेरै तपाईँ अब सबैले मन पराइराखेको छ नि तपाईँलाई होइन, त्यो मन पराएको आधारमा पनि कहिलेकाहीँ म मात्र होइन, मेरो छोरालाई मात्र होइन, मेरो छोरीलाई मात्र होइन, मेरो श्रीमानलाई पनि मन पराइदियोस् भन्ने फिल चाहिँ हुँदैन?
हजुर हुन्छ, तर उहाँहरूले भनिराख्नु भयो, उहाँको एकदम प्रशंसा त गरिरहनुहुन्छ, बाबालाई लिएर आउनु पर्यो, बाबालाई देख्नु मन लाग्छ हजुरको भन्न त भन्नुहुन्छ, भए पनि हामीले एउटा त्यही समस्याले गर्दा नि उ गर्न सकेका छैनौँ। अब बिस्तार बिस्तार लिएर आउँछौँ।
के छ पूर्व बाबालाई ल्याउने प्लान? जसरी अब अहिले मम्मीको पिटाइ खाइराख्नु भएको छ होइन, बाबाको पिटाइ खाने प्लान चाहिँ छ कि छैन?
बाबाको पिटाइ बाबा खान मन त छ होइन त, अब यस्तो हुन्छ ड्याडीले म पनि गर्छु भनेर भन्नुभयो भने अफकोर्स मैले गर्नु सक्छु होइन। अब दसैँको बेलामा बाबा आउनु न भनेर भनेपछि केही नभनिकन आफै आएर गर्नुहुन्छ, त्यो बोलायो भने आउनुहुन्छ होइन।
आउनुभयो, ओके,
अब मैले पनि बोलाएको छैन, अब कुनै अब सस्पेन्स पनि त भयो, कहाँ हुनुहुन्छ बाबा भने त्यसले पनि रमाइलो दिन्छ नि त दाइ, त्यही भएर पनि हो।
त्यो पनि कुरा सही हो। अहिले धेरै मन पराइराख्नु भएको जोडी टिकटकमा तपाईँहरूलाई होइन, अब चाँडै नै पुरुको विवाह हुँदैछ होइन, पुरुको विवाह कोसँग हुँदैछ भन्ने बारेमा पनि लगभग टिकटकरहरू जो फलोवर छ सबैलाई थाहा छ होइन।
हजुर हजुर हजुर
कहिलेसम्म विवाह गरिदिँदै हुनुहुन्छ पुरुको भन्नु मिल्छ?
अब मिल्छ त्यो, कस्तो भने अब अस्ति नै हामीले गर्नु पर्यो, अब यसरी उ गरेर भएन भनेको रोशना, उसको नाउँ रोशना अब भनौँ न, लाज लाग्यो के
पुरुलाई लाज आयो जस्तो छ,
लाज ला
लाज अब यस्तो,
हेर मजाको।
होइन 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 दाइ, लाज होइन कि मम्मीले अहिलेसम्म नाम भन्नुभएको थिएन होइन,
अनि
ओ
फर्स्ट टाइम भनिदिनु भयो क्या।
नभन्नु त न अब थाहा भइसक्यो होइन, के अरे उहाँ भनौँ न अब हामीले नभित्राइकन बुहारी भन्न त मिलेन, भए पनि कस्तो भने उहाँहरूको नि समस्या छ होइन, हामीले त अब बिहे गर्ने भनेर भनिरहेछौँ।
अब हजुर मिलेन हो नि, हो।
अनि त्यही लकडाउनको उसमा बिचमा उसको हजुरआमा बित्नुभयो, अब एक वर्षसम्म त कुरा गर्नै मिलेन, अनि त्यसपछि चाहिँ कुरा गर्नुपर्छ।
रोशनासँग पुरुको विवाह भएपछि त रोशनाले फेरि अब पुरुलाई चाहिँ आफ्नो जोडी बनाउने हो कि, अथवा पुरुले चाहिँ आफ्नो जोडी रोशनालाई बनाउने हो कि, मम्मी त्यसपछि टिकटकबाट बिस्तारै बाहिर नै पो हुने हो कि?
एकदम नै ठिक। उनीहरू दुईजना जोडी बनेर टिकटक बनाउँछन् भने त्यो जस्तो राम्रो झन् के हुन्छ होइन, होइन र?
अब एकदमै
एकदम नै। अनि अरू दर्शकहरूले भनौँ न हेर्ने हाम्रो उहाँहरूले मम्मीलाई पनि राख्नु पर्यो भने उसले राखिहाल्छ, त्यसमा मलाई केही पनि उ छैन होइन। दुईजना भएर बनाउनु नै ठुलो
के भन्नुहुन्छ तपाईँ, कस्तो मिठो कुरा गर्नुभयो।
होइन, अब मम्मीले नै मलाई साथ दिएर मम्मीले गर्दा म यहाँसम्म छु होइन। अब सबैजनासँग बनाउँछु दाइ म टिकटक होइन। न त्यो
रोशनासँग कसरी भेट भएको थियो?
रोशनासँग भेट भनेको मम्मीले नै गराइदिनु भएको।
ओके,
अब म बाहिर थिएँ होइन, बाहिर हुँदाखेरि नै अनि ल फोन फेरि रोशना र म चाहिँ एउटा कस्तो भने एउटै स्कुल पढाएको क्या दाइ।
ए ओके,
ऊ त्यो मभन्दा एकदम धेरै जुनियर थियो चाहिँ होइन, तर गफ चाहिँ हुँदैन थियो। पछि थाहा भयो कि हामी एउटै स्कुल पढायो हो भनेर होइन। मम्मीले नै हाम्रो ल तँलाई यो केटी हुन्छ कि हुँदैन भनेर, अनि मैले हुन्छ भनिसकेपछि अनि त्यसपछि
ए भनेपछि मम्मीले भेटाएपछि अफेयर चल्यो अथवा लभ
हजुर
हो।
म्यारेज भन्नु मिल्ने अवस्था छैन।
छैन दाइ, एरेन्ज जस्तै हो यो दाइ। हामी अहिले त्यो 2-3 वर्ष चाहिँ सँगै भएको मात्रै हो होइन, भेट्ने गफ गर्ने भएको होइन।
रोशनामा तपाईँले त्यस्तो के देख्नुभयो पुरु, ताकि मम्मीले भन्नुभएको एक वचनमै ल मम्मी तपाईँले रोजेको केटी ल ठिक छ भन्नुभयो कि?
होइन होइन, अब यस्तो छ नि दाइ, अब नजिकै होइन, अब चिनजानको मम्मीले भनिसकेपछि फेरि नाइ पनि किन भन्ने होइन।
ओके, ए राम्रो छ फेरि होइन, मनमा लड्डु छँदैछ।
त्यही भएर पनि हो दाइ, नजिकै होइन। अब कुरा पनि अब यस्तो हुन्छ, कुरा पनि मिल्यो नि त दाइ, फोन गरेर गफ गरिसकेपछि कुरा मिलिसकेपछि त अब ल हामी दुईजनाको लागि चाहिँ हामी फिट छौँ, हाम्रो अब हामी लाइफ दुईजना भएर राम्रोसँग चलाउन सक्छौँ भन्ने कुरा भइसकेपछि त मिलिसकेपछि मन मिलेपछि त भइहाल्यो नि।
सुरुको त्यो अडियो भोइस मैले अघि सुरुमा भनेको थिएँ, त्यो बेला मैले नाम भनेको थिइनँ, त्यो रोशनाको भोइस थियो।
हजुर दाइ।
अब अहिले मैले रोशनालाई देखिसकेपछि, मलाई त्यो रोशनाजीलाई देखेपछि त्यो भोइस त्यति बेला किन रोशनाजीलाई किन तपाईँले अगाडि ल्याउन चाहनु भएन? झुट बोल्न पाइँदैन है अब।
होइन दाइ, यस्तो छ, अब त्यतिखेर खासै कसैलाई थाहा पनि थिएन होइन दाइ। अनि अब थाहा नभइसक्दा अब किन पब्लिक गर्ने भन्ने जस्तो पनि भएर पनि हो दाइ।
ओके, तपाईँहरूमा प्र्याङ्क पनि गरिराख्नु भएको हुन्छ होइन?
हजुर हजुर
मैले एउटा प्र्याङ्क त मैले युट्युबमा पनि मैले हेरेँ, त्यो गाँजा खाएको प्र्याङ्क होइन, त्यो अलिकति कुरा हो न, छोरा चाहिँ प्र्याङ्क गर्छ होइन, कहिलेकाहीँ त मम्मीले पनि गर्नु थाल्नु भएको छ क्यारे होइन, यता रोशनाजीले पनि गर्नुहुन्छ होइन।
हजुर।
यो चाहिँ कस्तो लाग्छ जब छोराले अब थाहै दिँदैन आएर प्र्याङ्क गरेर पुरा नाटकै हो कि नौटङ्गी नै हो गरिरहेको हुन्छ, यहाँलाई चाहिँ कस्तो लाग्छ?
अब यस्तो हुन्छ, मलाई त्यो गाँजा प्र्याङ्क सबभन्दा पहिला गाँजा प्र्याङ्क चाहिँ मलाई केही पनि थाहा थिएन है।
ओके,
म मेरो आफ्नो काममा गरिरहेको थिएँ, ऊ बिहान बाहिर निस्क्यो अनि आएर त ल म अब यत्तिकै यस्तो भएर आउँछ, आफ्नो काम उ गरेको छैन, मन्दिर गएको छैन, केही गरेको छैन। अब त्यो त मैले त्यो मलाई प्र्याङ्क गरे भने मलाई थाहा भएन। अनि के गर्छ यसले यस्तो भन्छु, उसलाई गाली गर्छु, कुट्छु है। अनि पछि बल्ल थाहा पाएपछि चाहिँ अब खुसी लाग्यो, प्र्याङ्क गरेको रहेछ भन्ने कुरा।
पछि प्र्याङ्क गरेपछि झन् खुसी लाग्यो तपाईँलाई?
अब यस्तो प्र्याङ्क गरेको रहेछ, उसले त्यो गाँजा खाएको होइन रहेछ भनेपछि खुसी लाग्यो। अब बिहानै
कतिको बदमास छ पुरु, कतिको बदमास छ हजुरलाई त थाहा हुन्छ नि, बाहिर हेर्दा त एकदमै भला सोझो छ।
अब बदमास त अब अहिलेसम्म त्यस्तो बदमास गरेर घरमा आएको छैन। अब नआएपछि मैले आफ्नो छोरो भनेर भने होइन, अहिलेसम्म उसले बाबाको अगाडि बसेर पनि उसले बोल्दैन। आजभोलिको केटा भइकन आट उट गर्ने यताउति त्यो छैन, त्यो छैन, नभएको कुरा मैले अब ठिकै लाग्छ।
एकदमै राम्रो। पुरु कति दुःख दिनुहुन्छ तपाईँ मम्मीलाई? कहिले प्र्याङ्क गरेर दुःख दिनुहुन्छ, कहिले टिकटक बनाऊ भनेर दुःख दिनुहुन्छ होइन, कहिले के भनेर।
पहिला त
यसो हेर्दाखेरि पुरुले साह्रै नै दुःख दिनुहुन्छ जस्तो लाग्छ कि हो?
होइन दाइ, अब दुःख भन्दा पनि साथ हो यो दाइ, मम्मीको साथ हो होइन, मम्मीले साथ दिइरहनु भएको छ। मम्मीलाई पनि मलाई म बनाउँदिनँ तँसँग त्यसै गर भनेर भने भए म अब छुट्टै कुरा हुन्थ्यो, बनाउँदिन्थ्यो होला।
ओके,
तर मम्मीले पनि साथ दिइरहनु भएको छ भनेपछि खुसी पनि लाग्छ, बनाउँछु दाइ, दुःख दिएको जस्तो लाग्दैन।
पक्कै पनि होइन एउटा, तर प्र्याङ्क गर्दा चाहिँ दुःख दिएकै हो है। त्यो प्र्याङ्क चाहिँ मैले पुरै हेरेको छु, मैले पुरुको त्यो गाँजा खाएको प्र्याङ्क चाहिँ मैले पुरै हेरेको छु र मम्मीको पिटाइ पनि त्यहाँ रियालिटी पिटाइ छ क्या, मन दुखेर मेरो छोराले बदमासी गरेर आयो भनेर मम्मीले साँच्चै नै पिट्नु भएको छ क्या।
होइन यस्तो छ, हजुर हजुर, मम्मीले त्यहाँ के पनि भन्नुभएको थियो
त्यो चाहिँ कस्तो लाग्यो जब मम्मीलाई रुवाउनु भयो नि त, वास्तवमा मम्मीलाई त तपाईँले रुवाएको हो नि त त्यो प्र्याङ्कमा त होइन, त्यो एक्ट पछि चाहिँ कस्तो फिल भयो तपाईँलाई भन्नु न? त्यो त प्लान गर्नुभयो तपाईँले, के होला भने तपाईँले कल्पना गर्नुभएको थिएन, तर मम्मीको त मनदेखि आत्मा त रोएको हो नि त, त्यो बेला कस्तो फिल भएको थियो?
होइन, एकदम नरमाइलो पनि लागेको थियो। किन भन्दाखेरि मम्मीले त्यहाँ मलाई के पनि भन्नुभएको थियो भने बरु चुरोट खा, यो गाँजा नखा भन्नुभएको थियो क्या।
ओ
अनि अझ बिहान बिहानै खाने होइन, हाम्रो माइततिर त बेलुका बेलुका खान्छ पनि भन्नुभएको थियो।
ओके,
त्यो रियालिटी आएको थियो क्या त्यहाँनिर मम्मीको होइन। तर खासै रमाइलो पनि लागेको थियो अलिकति। अब कस्तो अब के अर्कै फिलिङ्स हुन्छ नि है, त्यो त्यस्तो दुःख लाग्दो पनि त्यस्तो खासै पनि दुःख त लागेन होइन, रमाइलो मलाई त किनभने प्र्याङ्क सक्सेस भएको थियो, रमाइलो भइरहेको थियो मलाई त।
दुःख पनि लाग्यो होला। तपाईँले रोशनाजीसँग धेरै प्र्याङ्क गरिराख्नु भएको हुन्छ है, कहिले रेस्टुरेन्टमा गएर प्र्याङ्क गरिराख्नु भएको हुन्छ, कहिले अस्ति जस्तै कहिले रोशनाजी तपाईँलाई प्र्याङ्क गरिराख्नु भएको थियो होइन।
हजुर हजुर हजुर, प्र्याङ्क भइरहेको हुन्छु। अब जस्तो कस्तो हुन्छ भने
अब त बानी पनि भएन, यसो अलिकति कुरा अब अलिकति फरक कुरा आयो भने कता मलाई प्र्याङ्क त गरिरहेको छैन भन्ने त हुँदैन।
अहिले हुन्छ दाइ, तर फेरि मम्मीलाई चाहिँ कस्तो छ भने मम्मीलाई मैले भने मम्मी यति इनोसेन्ट कि मैले अब अहिले तपाईँहरूले यहाँनिर त्यहाँ अर्को क्यामेरा राखेर मोबाइल राखेर प्र्याङ्क गर्नुभयो भने मम्मीलाई थाहा हुँदैन कि, मम्मी फेरि एकदम इनोसेन्ट हुनुहुन्छ। अब रोशनालाई चाहिँ थाहा हुन्छ फेरि।
अब फेरि एउटा टिकटकमा भएको कुनै एउटा एक्ट गरौँ न।
हुन्छ,
सबैजना साथीहरूले चाहिँ पुरु सिग्देलको इन्टरभ्यू किन आएन, तपाईँहरूले किन इन्टरभ्यू नदिनु भएको भनेर भन्नुहुन्छ। इन्टरभ्यू दिनुहुन्थ्यो नि है मम्मी?
कसैले बोलाउनु नि त पर्यो नि।
होइन क्या, आफ्नै प्रब्लमले गर्दा हो। तेरी
होइन।
त्यो मम्मीले चाहिँ बिचमा हुन्छ नि बोल्दा बोल्दै अब त्यस्तै हुन्छ नि त, कसैको मम्मीहरू सत्य बोलिदिने क्या, अब सत्य बोलिदिने खालको।
सत्य बोल्दैन। यो त उमा पनि छ होइन, टिकटकमा पनि छैन।
टिकटकमा पनि छ दाइ। हजुर,
यहाँलाई मनपर्ने टिकटकर को हुनुहुन्छ?
सबैजना मनपर्छ दाइ।
एक दुईजनाको नाम।
अब एक दुईजनाको नाम लिनु पर्दा होइन दाइ, सबै मनपर्छ दाइ मलाई। त्यस्तो खास चाहिँ यो मान्छेको यस्तो छ भन्ने छैन, मैले जतिजनाको हेर्छु, तर अलिकति एक दुईजना हुनुहुन्छ दाइले भने जस्तै नराम्रो खालको अलिकति अश्लील शब्द बोलेर बनाउने टिकटकरहरू चाहिँ प्लिज त्यो चाहिँ हटाइदिनु होइन, किनभने राम्रो गरिरहेको मान्छेहरूलाई, राम्रो गरेको मान्छेहरूलाई अगाडि बढ्न गाह्रो हुन्छ त्यसले गर्दाखेरि होइन। तर सबैजना मनपर्छ जस।
अब यहाँलाई मनपर्ने टिकटकर कोही हुनुहुन्छ?
म त अब मान्छे चिन्दै चिन्दिनँ है, कुनै पनि चिन्दिनँ। अहिले यही यो म्युजिक भिडियोमा समारिका हो कि को खेल्नुभयो नि, उहाँहरूको टिकटक पनि अब राम्ररी हेर्न जान्दिनँ, सर्च गरेर हेर्न जान्दिनँ।
हजुर,
यसो टिकटक हेऱ्यो सर जो आउँछ त्यही यसो हेर्ने मात्र हो। मलाई प्रायः त्यो मान्छेहरू म चिन्दिनँ। अब त्यही भजनहरू आउँछ, अब लोकगीतहरू आउँछ, यस्तो यस्तो आयो भने हेर्छु। यो मान्छेले हालेको यो टिकटक भन्ने मलाई थाहा हुँदैन। मलाई त सबै मनपर्छ।
समय दिनमा धन्यवाद। यति बेला न्यूज 24 टेलिभिजन हेरेर दर्शक बसिराख्नु भएको छ, हाम्रो रमाइलो कुराकानीहरू हेरिदिनु भयो। के भन्न चाहनुहुन्छ अन्तिममा?
सबभन्दा प्रथम पहिला त दाइलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much, thank you.
यहाँसम्म आएर हामी मम्मी छोरा गफ गर्न पाउनु नै मेरो लागि ठुलो कुरा, हाम्रो लागि ठुलो कुरा हो। सो दर्शकहरूलाई पनि के भन्न चाहन्छु भने टिकटकमा माया गरिदिनु भएको छ, एकदमै धेरै माया गरिदिनु भएको छ, आमा छोरा भन्नुभएको छ, झ्यापड हान्ने आमा छोरा भन्नुभएको छ, खुसी लाग्छ होइन। यसरी नै सधैँ माया गर्दै गर्नु होला। हामी अब म मेरो आफ्नै च्यानलमा पुरु सिग्देल युट्युब च्यानलमा नयाँ गीत ताला चाबीको पनि लिएर आएको छु, त्यो गीत पनि हेरिदिनु होला, त्यो गीतलाई पनि टिकटकलाई माया गरे जस्तै गरी माया गरिदिनु होला। अझै माथि जाने चाहना छ, अझै माथि पुग्ने इच्छा छ, तपाईँहरूको साथ सपोर्ट मिल्यो भने अझै माथि पुग्नेछु। सबैजनालाई धन्यवाद।
मम्मी के भन्न चाहनुहुन्छ?
हजुर, यहाँसम्म आएर हामीले बोल्न पाउँदा धेरै खुसी लागेको छ। हाम्रो टिकटक र हाम्रो म्युजिक भिडियो सबैजनाले हेरिदिनु होला। टिकटक अझै पनि हामी राम्रो राम्रो बनाउँदै जान्छौँ, हेर्दै जानु होला। अब त्यही भन्न चाहन्छु।
त्यही भन्दा पुरु अन्तिममा अब है एउटा लास्ट क्वेसन। अब पुरुले त्यो ताला चाबीको एक्ट त गर्नुभएको छ, दर्शकले मन पराइराख्नु भएको छ, आज पुरुको आवाजमा जाँदा जाँदै एउटा त्यही गीत होइन, ताकि यो गीतमा पुरुको रहेछ, आफ्नै प्रोडक्सन रहेछ भन्ने दर्शकले पनि थाहा होस् होइन। सिङ्गर भएको म सिङ्गरलाई नै गीत गाउन लाउँथेँ, तर यति बेला पुरु भएको कारणले गर्दा प्लिज अलिकति गीत गाइदिनुहोस् न,
खासै मलाई गीत गाउन त आउँदैन होइन, गाली नगरिदिनु होला, त्यही हो। सो तर म अलिकति गाउने प्रयास गर्छु। यो गीत सबै यो टिम, इन्टायर टिमलाई सम्झिन चाहन्छु गीतको।
प्लिज प्लिज प्लिज।
आफ्नो रूपको घमण्ड गर्ने पैसावाला, केटाको भर पर्ने ताला चाबीको, घिच्न नि सबै घिचिस यही पापीको।
हो नगर्ने वाला टाको भर पर्ने ताला चापीले पापीको।
Thank you दाइ,
एकदमै समय दिनुभयो, धन्यवाद पुरु, र यहाँको धेरै धेरै सफलताको धेरै धेरै शुभकामना। फेरि हाम्रो दाजुभाइको फेरि यसरी नै भेट होस् चाँडै नै, र यहाँले पनि जुन एउटा व्यस्त हुनुहुन्थ्यो आज समय दिनुभएकोमा दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद दाइ, thank you very much दाइ।
हस्, thank you. दर्शकवृन्द, आजको कार्यक्रममा टिकटकमा एकदमै मन पराउनु भएको आमा छोराको जोडी पुरु सिग्देल र बिद्या सिग्देल, आदरणीय बिद्या सिग्देलसँग रमाइलो कुराकानी भयो। अब पुरु चाँडै नै नेपाली फिल्म इन्डस्ट्रीमा नै आउँदैछ, म्युजिक भिडियोमा पनि सफल भइरहेको छ। पुरुलाई धेरै धेरै शुभकामना, सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, bye, love you all. News 24 television हेर्दै गर्नुहोला।